नेपाल कम्युनिस्ट पार्टीले चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा डाक्टर गोविन्द केसीसँग भएको सहमति कार्यान्वयनका लागि सघाउ पुर्याउँदै संसदमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शुक्रबार बिहान बसेको संसदीय दलको बैठकमा दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीसँगको सहमतिको जानकारी गराउँदै सहमति कार्यान्वयनमा सहयोग पुर्याउन सांसदलाई निर्देशन दिएका हुन्। सरकारले काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्नका लागि अनुमति नदिने गरी बिहिबार राति डाक्टर केसीसँग सहमति गरेको थियो। डाक्टर केसीको मागलाई नै मुख्य एजेन्डा बनाई प्रतिपक्षी दलले संघीय संसद अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री ओलीले सहमति अनुसार अघि बढ्दै संसदमा भूमिकालाई प्रभावकारी र सशक्त बनाउन निर्देशन दिएका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वार्ताका क्रममा काङ्ग्रेसले असहयोग गरे पनि आफूहरू सफल भएको बताएका थिए। केसीको आन्दोलनलाई प्रतिक्रियावादीहरूले हतियार बनाएको भन्दै उनले त्यसलाई चिर्न आफूहरू सफल भए पनि फेरि पनि षड्यन्त्र हुन सक्ने भन्दै सांसदहरूलाई सजग गराएका थिए। सहमति जुटाउनका लागि अन्तिम समयमा आएर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका उपनेता सुभाष नेवाङले वार्ताका क्रममा आइपरेका समस्या समाधानका लागि गरिएको प्रयास र नौबुँदे सहमतिबारे जानकारी गराएका थिए। डाक्टर केसीसँग भएको सहमति अनुसार संसदीय प्रक्रिया मार्फत नै विधेयकमा परिमार्जन गरिने नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले जानकारी दिए। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि 15औं पटक अनसन बसेका डाक्टर केसीले सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता सहित 7 बुँदे सहमति गरेपछि बिहिबार 27औं दिनको दिन अनसन तोडेका हुन्।